रेटमा हामीले गर्ने जुन हाम्रो यो सञ्चालक समितिलाई सम्पूर्णले जुन जमर्को लिएका छौँ, त्यसमा आज हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। जस्तो हामीले यो किडनी ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि धेरै देशहरू घुम्यौँ, धेरै देशमा हाम्रा डाक्टरहरू, हाम्रा सिस्टरहरू सबैलाई लगेर धेरै घुमायौँ। घुमेर धेरै देशहरूले हामीलाई सान्त्वना दिनुभयो, तपाईँहरू गर्नुहोस्, हामी छौँ। त्यसमा हामी फिलिपिन्स गयौँ, मलेसिया गयौँ र इन्डिया गयौँ। धेरै देशहरूमा गएर हामीले किडनी सम्बन्धी हस्पिटलमा गएर निरीक्षण गरेर आज प्रत्यारोपण गर्न आज हामी सफल भएका छौँ, सुरु गरेका छौँ। उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो अपरेसन थिएटरदेखि लिएर धेरै कुराहरू हामीलाई, हाम्रा सर्जन लगायत सम्पूर्णलाई चाहिँ त्यो ठाउँ दिनुभएकोमा उहाँहरूलाई पनि हामी भित्र हृदयदेखि हाम्रो टिमबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष त आज यो किडनी ट्रान्सप्लान्ट गर्नलाई जुन हाम्रा आज यहाँ उपस्थित राज्य मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई विशेष हाम्रो अनुरोध, हाम्रो यस हस्पिटलले किडनी ट्रान्सप्लान्ट गर्नको लागि सरकारी रेटमा जुन गर्न हामी तयार छौँ भने हामीले खोजेका छैनौँ। हाम्रा यहाँ सम्पूर्ण हस्पिटलको डाक्टरको तलब खुवाइदियोस्, यो हस्पिटल बनाइदियोस् र सम्पूर्ण इक्विपमेन्ट हस्पिटल अपरेसन गर्नु चाहिने इक्विपमेन्ट सबै हामीलाई दियोस्। हामी त्यो चाहँदैनौँ। हामी मात्र चाहन्छौँ हामीलाई त्यो स्वीकृति दियोस् ताकि नेपाल सरकारले गर्ने सुविधा हामी सुमेरु अस्पतालले गर्न पनि पाओस् भन्ने निवेदन, स्वीकृति मात्र दियोस् भन्ने मेरो विनम्र अनुरोध। आज यो स्टेजमा राज्य मन्त्री हाम्रो अगाडि सामु हुनुहुन्छ भने उहाँलाई विशेष हामी हस्पिटल बनाउँछौँ, हामी इक्विपमेन्ट दिन्छौँ, हामी कर्मचारीलाई तलब खुवाउँछौँ, हामीलाई एउटा त्यो स्वीकृति दियोस्। त्यो चिठी दिइसकेपछि हामी यो नेपाली जनताले मृगौला प्रत्यारोपण गर्न नपाइकन मर्ने छैनन्, अब यो अस्पतालले त्यो सेवा दिनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष त आज यहाँ हाम्रो सामु जानकी मन्दिरदेखि यहाँ।